बाल अस्पताल तथा पुनः स्थापना केन्द्र बनेपाको शाखाको रूपमा रहेको बाल अस्पताल तथा पुनः स्थापना केन्द्र सञ्चालनमा आएको छ। रु 83 लाख लागतमा निर्माण सम्पन्न भएका ती भवनलाई आवश्यक पर्ने 8 कट्ठा 3 धुर जग्गा स्थानीय दिनेश रसाइली तथा उद्धव राईले प्रदान गर्नुभएको थियो। विकसित देशमा शारीरिक अपाङ्गता भएका बालबालिकालाई उपचार गर्ने प्रविधि यहाँ नै उपलब्ध हुने केन्द्रका संस्थापक प्राध्यापक डाक्टर अशोक बास्कोटाले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले सोमबार त्यहाँ आयोजित कार्यक्रममा सो केन्द्रको उद्घाटन गर्दै केन्द्रलाई प्रदेश सरकारले आवश्यक सहयोग गर्ने जानकारी समेत दिनुभयो। भक्तपुरमा 9 महिनादेखि 5 वर्षसम्मका करिब 31,870 बालबालिकालाई दादुरा रुबेला रोग विरुद्ध खोप लगाइन सुरु गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख एवं वरिष्ठ जनस्वास्थ्य अधिकृत कृष्ण मिजारले सोमबारदेखि खोप अभियान सुरु भएको जानकारी दिनुभयो। जिल्ला पूर्ण खोप सुनिश्चित घोषणा भइसकेको छ। उहाँले भक्तपुर, मध्यपुर, ठिमी, चागुनारायण र सूर्य विनायक गरी 4 नगरपालिकामा 198 खोप केन्द्र, प्रत्येक वडामा कम्तीमा 9 खोप केन्द्र सञ्चालन भएका र खोप केन्द्रमा 2 जनाका दरले स्वयंसेविका परिचालित रहेका जानकारी दिनुभयो। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्यका अनुसार सरकारले पहिलो चरणमा गत फागुन महिनाभर प्रदेश नम्बर 1, 2 र 5 का 35 जिल्लाका 18,24,433 बालबालिकालाई खोप अभियान सञ्चालन गरेको थियो। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले पनौतीको 4 किल्लामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। टिप्परको ठक्करबाट आमा छोरीको मृत्यु भएपछि चर्किएको प्रदर्शन नियन्त्रणका लागि प्रशासनले मंगलबार बिहान कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल्सिनाले प्रदर्शन चर्किएपछि बिहान 9 बजेदेखि अर्को व्यवस्था नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको बताउनुभयो। प्रजिअ तिमल्सिनाका अनुसार पनौतीको पूर्व शङ्ख जाने बाटोको चौकीसम्म 8 मिटर क्षेत्र र पश्चिममा कुसादेवी जाने बाटोको 1 किलोमिटरसम्म कर्फ्यू आदेश जारी गरिएको छ। त्यस्तै बनेपा जाने ठाडो बाटोको 1 किलोमिटर क्षेत्र र देखाञ्च चोकतर्फको 1 किलोमिटर क्षेत्रमा पनि कर्फ्यू लगाइएको छ। प्रदेश नम्बर 2 को नाम र स्थायी राजधानी मंगलबार टुङ्गो लगाइँदैछ। त्यसका लागि प्रदेशसभाको बैठक बिहान 8 बजे नै बोलाइएको छ। सभामुख सरोज कुमार यादवका अनुसार नाम र राजधानीको टुङ्गो गोप्य मतदानबाट लगाइनेछ। मतदान सुरु हुनुअघि सांसदहरूलाई बोल्न दिइने उहाँले बताउनुभयो। बोल्न चाहने सांसदलाई 5 मिनेटको समय उपलब्ध गराइनेछ। छलफल सकिए लगत्तै मतदान हुने सभामुख यादवले बताउनु भएको छ।